हेतु होइन, कहीँ कतै त्यो अर्थ नलागोस्। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, समावेशितालाई, सङ्घीयतालाई अँगालेर अगाडि बढेको छ। तर पुराना राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम छ भनेर मैले बारम्बार भन्दै आएको छु। कारण के भने देशले व्यवस्था बदलियो तर राजनीतिक दलभित्र त्यो आन्तरिक लोकतन्त्र नभइदिँदा तिनै दलहरूको लोकप्रियता बढिरहँदा र त्यही दलहरूबाट निर्वाचित भएर मानिसहरू आइरहँदा व्यवस्था जुन ढङ्गले बदलियो, नागरिकको अवस्था त्यसरी बदलिन सकेन। जस्तो कि राणा शासनमा वरपर भएका मान्छेहरूले अवसर पाउँथे, बिर्ता पाउँथे, जग्गा पाउँथे, चाकडी गरेका भरमा यो जग्गा तपाईँको, यति सम्पत्ति तपाईँको अथवा धनको पोको दिने चलन थियो। के पुराना राजनीतिक दलमा ती राजनीतिक दलका शीर्ष नेतृत्वलाई चिनेपछि, नजिक भएपछि हिजोको हुके बैठके भए जस्तै गरी आज त्यो अवसर प्राप्त हुँदैन र त्यही अवसर अहिले पनि प्राप्त भएको छ। राजनीतिक दलमा उम्मेदवारको टिकट पाउनका लागि स्थापित राजनीतिक दलहरूमा जुन व्यवस्था छ त्यो एउटा घातक व्यवस्था हो भनेर हामीले प्राइमेरीको सुरुवात गऱ्यौँ। र कयौँ राजनीतिक दलको यहाँहरूले देख्नुभएको छ, उमेर पुगेका सबै मान्छेहरू उनीहरूको शीर्षस्थ तहमा छन्। उमेर पुगिसकेका मान्छेहरू केन्द्रीय समितिमा उमेर पुगिसकेपछि प्राय सबै दलका आफन्त, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीहरू सबैजना छन्, अर्थात् परिवारवादले गाँजेको छ। हामीले त्यसलाई बर्खास्त गऱ्यौँ, हामीले परिवारवादलाई निषेध गऱ्यौँ राजनीतिक दलका रूपमा। त्यसै गरी भातृ सङ्गठनहरू पार्टीको लायबिलिटी हुनुपर्ने थियो, तर त्यो राज्यको लायबिलिटी हुन गयो र आज यहाँहरूले देख्नुभयो भने जुन परिकल्पनाका साथ सङ्घीयता ल्याइएको थियो, प्रदेश संरचनाले त्यसलाई कुन ढङ्गले व्याख्या अपव्याख्या गरेको छ मैले त्यसको चर्चा गरिरहनै पर्दैन। अर्थात् ती कार्यकर्ताहरू, ती भातृ सङ्गठनका साथीहरूलाई पार्टीमा योगदान दिएका आधारमा उनलाई व्यवस्थापन गर्ने एउटा ठाउँ बनेको छ र त्यसप्रति आम नागरिकको ठुलो दुखेसो रहेको छ। त्यसकारणले हामीले भातृ सङ्गठनहरूलाई वर्जित गऱ्यौँ। पेसागत भातृ सङ्गठनहरू हुनु हुँदैन, त्यो दलको लायबिलिटी भए तापनि अन्ततः राज्यको लायबिलिटी भयो र राज्यको ठुलो कोष त्यहाँ गयो भनेर हामीले ती कुराहरूलाई वर्जित गरेका छौँ। त्यसैले राजनीतिक दलका रूपमा सही ढङ्गले अगाडि बढ्न सकिएन भने राजनीतिक दलमा व्यवस्था सुहाउँदो अथवा मैले अघि भने जस्तै आफन्तहरूलाई टिकट दिने, भातृ सङ्गठनमा नेताहरू पाल्ने र भोलि राज्यका महत्त्वपूर्ण निकायहरूमा उहाँहरूलाई अवसर दिने पार्टीको संरचना नै त्यस्तो भयो भने यथास्थितिबाट हामी बाहिर जान सक्दैनौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई परिवर्तन गरेका छौँ। र आज गाउँ गाउँबाट आम नागरिकको कुरा सुनेपछि हामी यहाँ विभिन्न विषयमा आफ्नो सिङ्गो जीवन बिताउनुभएका आदरणीय व्यक्तित्वहरूको कुरा सुन्नका लागि यहाँ आइपुगेका छौँ। यसको अर्थ हरेक राजनीतिक दलले विज्ञका रूपमा आफ्ना मानिसहरूलाई वर्षौँदेखि समावेश गर्दै आएको छ र एक हिसाबले दुःखकै कुरा कि विज्ञ विज्ञ नभएर कुन दलको विज्ञ भनेर त्यहाँ पनि विज्ञताले पनि दलीय छाप लाउनु पर्ने एउटा परिस्थिति बीच हामी उभिएका छौँ। तर हामीले सुरुवातदेखि नै हामीलाई आवश्यक पर्ने, मुलुकलाई आवश्यक पर्ने नीति निर्माण या हामीलाई सरसल्लाह चाहिँदा हामीले त्यस्ता व्यक्तित्वहरू जसले आजीवन आफ्नो क्षेत्रबाट समाजलाई योगदान दिनुभएको छ उहाँहरूलाई हाम्रो दलको छाप लगाइदिने काम होइन, उहाँहरूको ढोका ढकढकाएर उहाँहरूको विचार, उहाँहरूको विज्ञतालाई समावेश गरेर त्यसलाई लिएर मात्रै हामी अगाडि बढ्ने निधो गरेका छौँ। यस अर्थमा हामी प्राय आफ्नो दलभित्र उहाँहरूलाई ल्याएर उहाँहरूको सिङ्गो जीवनलाई राजनीतिक रङ्ग दिनमा होइन, उहाँहरूको जीवनभरको आम्दानी, उहाँहरूको जीवनभरको त्यो बौद्धिक कमाइलाई आफ्नो बाटोको सहयात्री बनाएर उहाँहरूलाई त्यही सम्मानित जीवनमा राखिरहन अभिप्रेरित भएर अगाडि बढेका छौँ। यो मन्थनमा सहभागी हुनका लागि आफ्नो अमूल्य समय दिनुभएका तपाईँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति मात्र भन्न चाहन्छौँ कि हामी जान्नेलाई छान्ने नीति लिएर हिँडेका राजनीतिक दलका मानिसहरू, तपाईँहरूलाई यो दलमा आइदिएर, तपाईँहरू यो दलको सदस्य भइदिएर अगाडि बढ्नुहोला।